श्याम सुन्दर भगवान
भक्तवत्सल भगवानको।
जय।
अब यसरी आज चराचर जगतका मालिक नारायण प्रभु परमात्मा मथुरा सहरतर्फ त्यहाँबाट प्रस्थान गर्न लाग्नुभयो। सारा गोप गोपिनीहरू बडा बेहोल भए, रुन लागे, कराउन थाले, हे भगवान, नमस्ते वासुदेवाय सर्वभूतक्षयाय च ऋषिकेश नमस्तुभ्यं प्रसन्नं पाहि मां प्रभो। हे देवादिदेव, हे प्रभु, हे परमात्मा, आज हजुरले हामीलाई छोडेर जानुभयो नि भनेर गोपिनीहरू बडा दुर्दशामा परे। अब त्यहाँ रुन लागे, कराउन लागे। तर भगवानले मामा कंसको निमन्त्रणालाई स्वीकार गर्दै गर्दै आज मथुरा सहरतर्फ त्यहाँबाट प्रस्थान गर्न लाग्नुभयो। अक्रूरजी पनि भगवान आउनुहुन्छ भनेर बाटो हेरिरहनु भएको थियो। भगवान जाँदाखेरि मथुरा पुरमा प्रवेश गर्ने बेलामा कंसले के गरेको थियो अरे भने, कृष्ण र बलराम आउँदा आउँदै बाटैमा यिनीहरूको मरण होस् भनेर अघि परशुराम भगवानले बोकेर हिँड्ने शिवधनुष स्थापना गरेर द्वारमा राखेको थियो। अब त्योभन्दा बीचमा छिरी गए भने भनेर अब त्यहाँ कुवलयापीड नामरेका दुईटा बडो शक्तिशाली हात्ती अखडामा राखेका थिए। एउटा हात्तीमा सर्वसाधारण 10,000 हात्तीको समान बल थियो। त्यस्ता दुईटा हात्ती द्वारमा राखेका थिए। अब त्यहाँबाट पनि बच्न सफल भए भने भनेर आफ्नो जुन महल हो, द्वार हो, ढोका हो, त्यो ढोकामा दुईटा पहलमान राखेका थिए। एउटाको नाम चाणुर, अर्काको नाम हो मुष्टिक। चाणुर र मुष्टिक नामरेका दुईटा पहलमान राखेका थिए। अब त्योभन्दा माथि गएर जब राजगद्दीमा प्रवेश गर्ने बेला हुन्छ, त्यो नजिकै पत्नीहरू, माइजूहरू भगवान कन्हैयाका बसेका थिए। उनीहरूको नाम थियो अस्ति र प्राप्ति। त्योभन्दा माथि सिंहासनमा गएर राजमुकुट धारण गरेर कंस राजा राज गरेर बसिरहेका थिए। भगवान श्रीकृष्ण प्रभु परमात्माले दाजु बलरामलाई साथमा लिएर आज मथुरा नामरेको सहरमा प्रवेश गर्नुभयो। अनि त्यहाँ जाँदाखेरि एउटा रजक नामरेको धोबी रहेछ। अघि रामका पालामा पनि त्यो धोबीले भगवानको निन्दा आलोचना गरेको थियो। अब आज त्यही रजक नामरेको धोबी, त्रेतायुगको धोबीले आज द्वापर युगमा भगवान श्रीकृष्ण परमात्माले अवतार लिँदा ऊ पनि आएर कपडा धोइरहेको। बडा राम्रा राम्रा यहाँ पूजा गर्नु न भइहाल्छ, ती गर्दा हुन्छ। अनि राम्रा राम्रा कपडा वस्त्रहरू धोएर सुकाइरहेका रहेछन्। भगवानले दाजु बलरामलाई भन्नुभयो, दाजु कति राम्रा कपडा हो कि, यसो एउटा जति लाएर जान पा हुन्थ्यो हो कि भनेर भगवानले बलरामलाई आज्ञा गर्नुभयो। अनि आज त्यो कपडाहरू सुकाएका ठाउँमा गएर भगवानले कपडा लाउने विचार गर्नुभयो। भगवान त्यतिखेर जम्मा 11 वर्षको हुनुहुन्छ है। मथुरामा प्रवेश गर्ने बेलामा 11 वर्ष 54 दिनको भइरहनु भएको छ। तर हेर्दाखेरि भने भगवान 24 वर्षको जस्तो देखिनुहुन्छ। यशोदा माताजीले अनेक प्रकारले मक्खन र मिश्रीहरू खुवाएको कारणले गर्दा भगवान बडा हृष्टपुष्ट हुनुहुन्छ, बडा मोटो हुनुहुन्छ, बडा अग्लो हुनुहुन्छ। तर उमेर भने भगवानको 11 वर्ष 54 दिनको हुनुहुन्छ। आज मथुरा सहरमा पुग्नुभयो। रजक नामरेका धोबीले कपडा धोएको ठाउँमा पुग्नुभयो। ती वस्त्र कपडा भगवानलाई बडो मन पर्यो। ए धोबी दाई, माग्नु पो पर्यो योसँग भनेर ए धोबी दाई भन्नुभयो। त्यो धोबीले सुनेन। अब यो त बहिरो रहेछ कि क्या हो, अलि नजिकै गएर बोलाउनु पर्यो भनेर अलिकतै नजिकै गएर ए धोबी दाई भन्नुभयो। र पनि बोल्दैन। पक्कै लाटै बहिरो छ क्यार भनेर उसले कपडा मुङ्ग्रोले पिटिरहेको थियो। त्यो नजिकै गएर ए धोबी दाई भन्नुभयो त ए मलाई धोबी भन्छस् भनेर मुङ्ग्रो लिएर ठिक परिहाल्यो। अब भगवान श्रीकृष्ण परमात्मालाई नि त्यसले मार्छु भनेर त्यो मुङ्ग्रो लिएर ठिक्क परेको कपडा पिट्दा पिट्दै भगवानलाई पनि कतै नभएको रिस उठ्यो, ए त मलाई मुङ्ग्रोले पिट्ने भनेर त्यो मुङ्ग्रो खोस्नु भयो र त्यो धोबीलाई त्यहीँ हानिहाल्नुभयो।
आज धोबीको मरण भयो। अब त्यो धोबीले धोएर सुकाएका जति पनि वस्त्र कपडाहरू थिए ती भगवानले लाउन सुरु गर्नुभयो। त भगवान हेर्दा 11 वर्षको भए पनि 24 वर्षको जस्तो अग्लो हुनुहुन्थ्यो र पनि उहाँलाई त्यो कपडा लाएपछि भुइँसम्म छुन थाल्यो। किनभने माथिबाट लाएपछि तल अर्को कपडाको आवश्यकै परेन, भुइँ बढार्न थाल्यो। हुन्छ नि अचेल आमाहरूले लाउनुहुन्छ हो कि एउटा माथिबाट लाएपछि कुचै चाहिँदैन घर बढार्ने। यसो हातले उचाल्दै हिँड्नुहुन्छ, नभएदेखि कुचोको के आवश्यकता र त्यो कपडा लाएपछि घर सबै सिनिक्क पारा बढार दिन्छ। के भन्छन् भने त्यसलाई ल्याङ्गा हो, त्यस्तो भएछ क्या भगवान्लाई त। माथिबाट एउटा कपडा लाउने बित्तिकै तलबाट अर्को आवश्यकै परेन, सबै भुइँ बढार्दै हिँड्न थाल्नुभयो। अलि पर गएपछि भगवान्ले विचार गर्नुभयो, यो त कपडा मिलेन, अब यो फिटफाट गरेर सिउन पाउन्थ्यो भनेर जाँदाखेरि अलि पर गएपछि एउटा सूचीकार रहेछन् क्या, मास्टर जसलाई भनिन्छ नि, दमाई कपडा सिएर बसिरहेको छ। ओ मास्टर दाई भन्नुभयो, हजुर भने, लौ न यो कपडा मलाई फिट हुने बनाइदेऊ न भनेर भन्दाखेरि ल हुन्छ भनेर ती सूचीकारले त्यो कपडालाई काटकुट बनाएर छाँटकाँट पारेर भगवानलाई लगाइदिए। आज भगवान त्यो कपडा लगाएर मथुरा सहरमा प्रवेश गर्दै गर्दै त्यहाँबाट जाँदै गर्नुभएको थियो। अलि पर पुगेपछि एउटी बुढी आमा हुनुहुँदो रहेछ जसको नाम हो कुबिजा। ती कुबिजाले मेरो प्रभु परमात्मा आज आउँदै हुनुहुन्छ अरे भनेर बडा अब के गरेर मैले सम्मान गर्ने त। ती कुबिजाको रूप तीन ठाउँमा बाङ्गो रहेछ अरे क्या, कक्र्या कुकुर परे कि हेरी नसक्नु कि। अनि ती कुबिजा तैपनि मेरो प्रभु परमात्मा आज यहाँ आउँदै हुनुहुन्छ अरे भनेर चन्दन घोटेर ठिक्क परेकी रहेछ। अनि चन्दन जसरी रामचन्द्रलाई तुलसीदास महाराजले चन्दन घोटेर लगाइदिनु भएको थियो नि, चित्रकूट के घाट पे भई सन्तन की भीड, तुलसीदास चन्दन घिसे तिलक करत रघुवीर। तुलसीदासले चन्दन घोटेर भगवान श्री रामचन्द्रलाई जसरी त्यो चित्रकूट पर्वतमा त्यो घाटमा लगाइदिनु भएको थियो, आज त्यसै गरी कुबिजा नामकी भक्तानीले पनि मेरो प्रभु आउनुहुन्छ रे, अर्थोक्त मैले के सेवा गर्न सक्छु र यो चन्दन चाहिँ लगाइदिन्छु भनेर घोट्दा घोट्दा श्रीखण्डहरू अष्टगन्धहरू यी चन्दनहरू लिएर ठिक्क परेर बाटोमा बसिरहेकी रहेछ। भगवान श्री कृष्ण र बलराम त्यहाँ पुग्नुभयो। अब म प्रभु परमात्मालाई यो चन्दन लगाइदिनु पर्यो भनेर ठिक्क पर्नुभयो। तर के गर्ने, कुक्रुक परेकी बुढी आमा भगवानको निधारमा हात पुगेन कुबिजाको। कति प्रयास गरिन् भगवानलाई चन्दन लगाउँछु भनेर, तर निधारमा हात पुगेन। भगवानलाई विचार आयो, हो कस्तो भक्तानी रहेछन्, यिनले कत्रो सेवा गर्न खोजिन् मेरो, तर पनि मैले यिनको सेवालाई ग्रहण गर्न सकिनँ। तीन ठाउँमा बाङ्गो शरीर छ यिनको, मेरो यत्रो शरीर अग्लो छ, तर मेरो निधारसम्म यिनको हात आएन। अब मैले यिनीहरूलाई कृपा गर्नुपर्छ यिनलाई भनेर भगवानले त्यो कुबिजाको पाउमा आफ्नो पाउले टेक्नुभयो, चिउँडोमा हात राख्नुभयो अनि यसो मासतिर उचालिदिनु भएको थियो, सड्के जस्तो आवाज आयो। सडक्क गरेर सड्किएको थियो। त्यो तीन ठाउँमा कुक्रुक परेकी बुढी आमा पनि पो भर्खरकी भइछन् है, अब त तन्देरी बनिछन्, जग जग परेकी भइन्। अनि लगेर भगवानको शिरमा तिनले त्यो अष्टगन्ध चन्दनहरू लगेर धारण गराइदिन्। भगवान बडो प्रसन्न हुनुभयो, कुबिजा तिमीले गरेको यो सेवाबाट म प्रसन्न भएँ, अब तिमीलाई के चाहना छ वरदान माग भनेर यस्ता प्रकारले सोध्न लाग्नुभयो। हतम कुवलया पीडम दृष्ट्वाम तावती दुर्जयो। अब त्यो कुबिजा नामरेकी भक्तानीले भगवानसँग के वरदान मागिन् भने, प्रभु मलाई केही पनि चाहिँदैन भनिन्। पहिले एक दुईचोटिसम्म भगवानले बडा कर लगाउनु भयो, होइन होइन केही न केही त माग न, म तिमीलाई वरदान दिन्छु, तिम्रो दुःख देखेर मलाई बडो दया लाग्यो भन्दाखेरि त्यसो हो भने प्रभु अहिलेसम्म मेरो बुढो शरीर थियो, तीन ठाउँमा कुक्रुक परेकी थिएँ, हजुरले कृपा गरेर मलाई भर्खरकी युवती बनाइदिनु भयो भने अब म हजुरसँग बिहा गर्न चाहन्छु, म बिहा गर्छु भन्न थालिन्। धिक्कार होस् कुबिजा। भगवानले विचार गर्नुभयो, अहिलेसम्म यस्तो कुक्रुक्क परेको शरीर थियो, बडा दुखी रहेछन् भनेर दया गरेँ, भर्खरको बनाइदिएँ, तर अब त मैसँग पो विवाह गर्छु भन्न थालिन्। ल ठिकै छ। भगवान भन्नुहुन्छ, हेर कुबिजा, अहिले म तिमीसँग यो विवाह गर्न सक्दिनँ, किनभने मेरो मामाले मलाई निम्ता गरेको हुनाले म यो मामाको यज्ञमा हिँडेको हुँ। अब म मामाको यज्ञमा गएर त्यहाँबाट फर्केर आउँदाखेरि तिम्रा घरमा आउनेछु र तिम्रो इच्छा चाहना हो त्यसलाई म पूर्ण गर्नेछु। गएर तिमी आफ्नो घर श्रृङ्गार पेटार गरेर बस्दै गर भनेर कुबिजालाई वरदान दिनुभयो। अनि ती कुबिजा चाहिँ आफ्नो खरको झुप्रामा भएको माकुराको जाल पुस्न थाल्नुभयो गएर। मेरो प्रभु आउनुहुन्छ अरे, मेरो प्रभुलाई मैले वासस्थान श्रृङ्गार युक्त बनाएर राख्छु भनेर माकुराको जाल पन्छाएर भत्किएको घरलाई लिपपोत गरेर कुबिजा बस्न लाग्नुभयो। अब भगवान श्रीकृष्ण परमात्मा त्यहाँबाट अगाडि बढ्नुभयो। अब कंसका महलमा जब पुग्नुभयो अखाडामा, त्यहाँ दुईटा शिवधनुष स्थापना गरेर राखेको थियो। गएर भगवानले त्यो शिवधनुषलाई उठाएर टुक्रा टुक्रा पारिदिनुभयो। त्यहाँबाट अगाडि बढ्नुभयो। अगाडि बढ्दाखेरि दुईटा हात्तीहरू थिए, कुवलयापीड नामरेका हात्तीहरू। ती हात्तीहरूका साथमा लडाइँ गर्न लाग्नुभयो। अब त्यो आज कृष्ण र बलराम आउँदैछन् अरे मथुरामा भनेपछि प्रजाहरू चाहिँ सबै हेर्न भनेर आएछन्। कस्ता रहेछन् त यी कृष्ण र बलराम, कंसका भान्जाहरू भनेर सबै हेर्न भनेर आए। उनीहरूले जस्तो जस्तो रूप लिएर भगवानको दर्शन गर्न चाहन्थे त्यही त्यही रूपमा भगवानलाई देखे त्यहाँ। मल्लानामसने नृणाम नरवर श्रीणाम स्मरो मूर्तिमान् गोपानां सजनो सतां क्षितिभुजां शास्ता सपित्रो शिशु मृत्युर्भोजपते विराड विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेददिगदितो रङ्गं गत साग्रजः। जस्तो जस्तो भाव भक्तिले आएका भक्तहरू थिए त्यही त्यही रूपमा भगवानको दर्शन त्यहाँ पाए। अब जो लडाइँका निमित्त आएका थिए, हामी जस्तै बलशाली व्यक्ति आएछ भनेर भगवानलाई चिन्न लागे। अब त्यहाँका जति पनि आमाहरू हुनुहुन्थ्यो, हाम्रो प्रभु आउनुभएछ भनेर यसरी भगवानको रूपको चिन्तन गर्नुभयो। गोपानाम सजनो सताम क्षितिभुजाम, गोपालहरूले हाम्रा सखा आएछन् भनेर भगवानलाई त्यो रूपमा देख्न थाले। गोपिनीहरूले हाम्रा ईश्वर आउनुभएछ भनेर भगवानलाई त्यो रूपमा देख्न थाले। त्यहाँ नाच्न जान्ने नर्तकीहरूले चाहिँ हामी जस्तै नाच्न जान्ने आएछ है, नटुवा आएछ भनेर भगवानलाई त्यो रूपमा हेर्न लागे। भक्तहरूले मेरो ईश्वर आउनुभएछ भनेर देख्न थाले। जो जो जस्तो जस्तो भाव भक्तिले आएका थिए त्यही त्यही रूपमा भगवानले त्यहाँ दर्शन दिनुभयो। अनि कंसले चाहिँ मेरो काल आएछ भनेर देख्न थाले हे भगवानलाई। कंसको अब सपना बिग्रिन थाल्यो। जब भगवान मथुरामा कुवलयापीड नामरेका हात्तीहरूका साथमा लडाइँ गर्न लाग्नुभयो, कंसका सपनाहरू बिग्रिन थाले। कस्तो भने कहिले धमिलो पानीमा पौडी खेलेको देख्छन्, कहिले घर भत्किएको सपना देख्छन्, कहिले एउटा भैँसीमा चढेर कालो वस्त्र ओढेर दक्षिणपट्टिको बाटो हिँड्दै गरेको सपना देख्न थाले। अब कहिले अब आफ्नो दाँतहरू झरेको सपना देख्न थाले। कंसलाई अनेक प्रकारले अब सपना बिग्रिन थाल्यो। कंस बडा चिन्तामा परे। भगवान जब त्यहाँ मथुरामा प्रवेश गरेपछि कुवलयापीड नामरेका हात्तीका साथमा बलराम र भगवान श्याम सुन्दर लडाइँ गर्दै गर्दै जानुभयो। कुवलयापीड नामरेका हात्तीलाई संहार गर्नुभयो। बोलो भक्तवत्सल भगवानको। भगवानले त्यो हात्तीहरूलाई मारिसकेपछि अब त्यो हात्तीको जम्मा दुई किसिमको दाँत हुन्छ अरे सज्जन। एउटा भनेको बाहिर देखाउनेवाला यति लामा लामा दाँत हुन्छन् भने एउटा भनेको कुनै पनि चिजहरू चबाएर निल्नेवाला दाँत हुन्छ। अब त्यो बाहिर देखावटी जो दाँत हो त्यो उखेलेर भगवान श्रीकृष्ण र बलरामले बोकेर जानुभयो। अलि पर जाँदाखेरि कंसका द्वारमा पुग्नुभयो। चाणुर र मुष्टिक नाम रेका दुईटा पहलमानहरू थिए। अब तिनीहरूका साथमा धुमधामसँगले लडाइँ गर्नुभयो। ती दुवैवटालाई वध गरेर अब भगवान त्यहाँबाट कंसका महलमा प्रवेश गर्नुभयो। गएर हेर्दाखेरि कंस राजा मजाले सिंहासनमा बसेका छन्, श्रीपेच लगाएका छन्। नीतिशास्त्रमा के भनेको छ भने राजगद्दीमा बसेको बेलामा राजालाई मार्न हुँदैन, सिंहासनमा बसेको बेलामा ब्राह्मण मार्न हुँदैन। अब यस्ताको रक्षा गर्नुपर्छ। कुनामा परेकी छोरी मान्छे यानि सुत्केरी भएर बसेका बेलामा तिनको संरक्षण गर्नुपर्छ। भड्खालामा परेको गाईको संरक्षण गर्नुपर्छ। वृत्तिहीन हुन लागेको ब्राह्मणको रक्षा गर्नुपर्छ। अब गद्दीमा बसेको राजालाई सङ्कट आयो भने आफूले पनि कसरी हुन्छ त्यसलाई सहयोग गर्नुपर्छ। यो हो धर्मशास्त्र नीतिका कुराहरू। अब त्यो राजगद्दीमा बसेको छ श्रीपेच लगाएर, अब त्यसलाई मार्नु भएन, के गर्ने त? अब भगवानले त्यो हात्तीको दाँत जुन हातमा बोकेर जानुभएको थियो परैबाट झट्टी हान्नुभयो, गएर खत्रक्कसँगले त्यो श्रीपेचमा लाग्यो, श्रीपेच भुइँमा झरो अनि भगवान गद्दीमा जानुभयो। अब त्यसलाई मार्नु हुँदैन, श्री गद्दीमा चुल्ठामा समातेर भुइँमा झार्नुभयो। त्यतिखेर त्यो कंसले के भनेछन् भने, हे कृष्ण, हे भान्जा, मलाई नमार बाबु, किनभने मलाई दुखो, यो केसमा नसमात बाबु भनेर यस्ता प्रकारले मामा कंसले भन्न लागे। भगवान श्याम सुन्दर प्रभु परमात्मा भन्नुहुन्छ, हे मामा, हे दुष्ट, अहिले तँलाई दुखो, त्यो दिन सम्झी जुन दिन मेरी आमा देवकीलाई र वसुदेवलाई रथमा राखेर घरमा पुर्याउँछु भनेर जाँदाखेरि आकाशबाट देवताहरूले बेउमा बाणी गरेका थिए, अरे कंस, तिमी जुन हर्ष र खुसियालीका साथमा बहिनी र ज्वाइँलाई पुर्याउन भनेर जाँदैछौ, यसबाट जन्मनेवाला आठौँ लाल त्यो तिम्रो काल हुन्छ भनेर देवताले आकाशवाणी गर्दाखेरि मेरी आमाको चुल्ठो समातेर रथबाट भुइँमा झारेर तरबार लगेर घाँटीमा नचाउँदा मेरी आमालाई कस्तो भएको थियो होला। त्यो दिन मेरी आमालाई दुख्या थियो थिएन, अहिले तँलाई दुखो भनेर भगवान श्रीकृष्ण र बलरामले यताउता खेलाउँदा खेलाउँदै त्यो कंसलाई त्यहीँ वध गरिदिनु भयो, कंसलाई मारिदिनु भयो भगवानले। बोलो कंस मर्दन भगवानको, भक्तवत्सल भगवानको। अब यसरी त्यो कंसलाई मारिसकेपछि कंसका पत्नीहरू भनेका जरासन्धका छोरीहरू थिए, अस्ति र प्राप्ति नाम भएका। अब तिनीहरूबाट विलाप गर्न थाले। के भन्छन् भने, हे भान्जा, तिमीले गर्नै नहुने काम गर्यौ, हाम्रो मामालाई मार्यौ, हामीलाई विधवा बनायौ, हाम्रो मामा तिम्रो मामालाई चाहिँ जीवन दान देऊ भनेर यसरी भन्दा, हे माइजू, यो त पापी हो, यसले सदैव भगवानको निन्दा आलोचना गर्यो, यसलाई मार्नै पर्ने योग्य व्यक्ति हो र मारे, अब यसलाई जीवन दान दिन सक्दिनँ भन्दाखेरि ती अस्ति र प्राप्ति बडा रिसाए। अब हेर कृष्ण, तिमीभन्दा बलियो व्यक्ति हाम्रा पिताजी छन्, किनभने 5वटा मल्ल युद्ध गरेर बसेका छन्, कंसलाई नजितेर पो अनि हामीलाई जिम्मा लगाए त भने कंसभन्दा पनि कंसको सरह बल भएका हाम्रा पिताजी छन्, अब हामी गएर माइतमा हाम्रा बुवालाई यो कुरा भन्छौँ भनेर ती अस्ति र प्राप्ति नामरेका दुईटी पत्नीहरू कंसका आज मगध देशतर्फ प्रस्थान गरे। मगध देश भनेको भारतको बिहार प्रान्तलाई मगध देश भनेर भनिन्छ, जरासन्धको राजधानी हो त्यो। अनि आज अस्ति र प्राप्ति नाम रेका कंसका पत्नीहरू गएर आफ्ना पिताजीलाई यो सारा वृत्तान्तहरू सुनाउन भनेर गए। अब भगवानले चाहिँ कंसलाई मारिसकेपछि त्यहाँ जति पनि कंसले बन्दी बनाएर राखेका भक्त महानुभाव ऋषिजनहरू हुनुहुन्थ्यो, उहाँलाई कारागारबाट मुक्त गराइदिनु भयो। आफ्ना हजुरबालाई गएर भन्नुभयो उग्रसेन राजालाई, तपाईँले यहाँको अब राजगद्दीमा बस्नुपर्छ हजुरबा भन्दाखेरि, होइन बाबु तिमी बस यहाँ, राजा तिमी हुने, अब म राजा बन्दिनँ भनेर भन्नुभयो उग्रसेन महाराजले। त्यतिखेर उग्रसेन नामरेका महाराज भन्नुहुन्छ, हेर कृष्ण, तिमीले नै यहाँको राजा हुनुपर्छ भन्दा भगवान भन्नुहुन्छ, हेर्नुहोस् पिताजी, हजुरबा, म यदुको वंशमा जन्मिएको हुँ, मेरा पिताजीले यदुलाई श्राप परेको छ कि तिम्रा वंशमा जन्मनेवाला व्यक्तिले राजमुकुट लगाएर कहिल्यै पनि गद्दीमा नबसोस् भनेर श्राप परेको छ, त्यस कारणले गर्दा मैले गद्दीमा बस्न मिल्दैन, हजुर अब राजगद्दीमा बसिबक्सिहोस् भनेर पिताजी हजुरबालाई, मावलापट्टिका हजुरबालाई त्यो राजगद्दीमा राखेर भगवान अब व्रतबन्ध कर्महरू गर्नु पर्यो भनेर आफ्ना गुरु गर्ग ऋषि कहाँ गएर भगवानको 11 वर्षमा त्यहाँबाट व्रतबन्ध आदि कर्महरू भयो।
गुरुजीलाई गुरु दक्षिणाका रूपमा उहाँका मरेका सन्तानहरू ल्याएर जिम्मा दिनुभयो। अब त्यस पछाडि गएर भगवानले सान्दीपनी नाम रेका गुरुका आश्रममा, उज्जैन नाम रेका देशमा सान्दीपनी नाम रेका गुरुका आश्रममा 64 दिनसम्म बसेर 64वटा कला हो त्यसलाई ग्रहण गर्दै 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 त्यहाँ रहन लाग्नुभयो। अब यता यसो विचार गर्नुभएको उद्धवजीलाई बडा अहङ्कार आएछ। भगवानको भक्त भनेको त म हुँ, म बराबर अरू को छ र भने जस्तो लागेछ। अब भगवानले उद्धवजीलाई गोपिनीहरू ठाउँ पठाउनु पर्यो र यिनलाई केही ज्ञान हुन्छ भनेर त्यहाँबाट गोपिनी भए ठाउँमा उद्धवजीलाई पठाउन लाग्नुभयो। अक्रूर महाराज कहाँ भगवान गएर बास बस्नुभयो अनि कुबिजाका घरमा गएर भगवान रहनुभयो। अक्रूरजीलाई भगवानले हस्तिनापुरतर्फ प्रस्थान गराउनुभयो भन्ने सम्बन्धको प्रसङ्ग यहाँ विस्तार गरियो।